आज म हजुरहरूलाई शरीरको लागि चाहिने स्वास्थ्य र पोषिलो खाना बनाएर देखाउँदैछु। सुरुमा चाहिँ मैले एउटा सफा कराईमा अलिकति घिउ तताएँ, ज्वानो फुराएँ, मेथी फुराएँ अनि हरियो खोर्सानी, कडी पत्ता, प्याज हालेर एकैछिन भुटिसकेपछि कलर चेन्ज हुन्छ। त्यसपछि मैले चाहिँ अलिकति कलिलो मकै हालेँ अनि सजिवन हालेर मजासँग भुट्ने। कुटेको अदुवा लसुन पनि भुट्दा एकदमै मिठो हुन्छ। स्वाद अनुसार नुन, अलिकति बेसार हालेर पनि एकैछिन भुट्ने। त्यसपछि आज चाहिँ मैले बाजराको पिठो लिएकी छु। यो चाहिँ शरीरको लागि एकदमै हेल्दी, हल्का र शरीरको लागि फाइदाजनक छ। यो पिठो पनि आफ्नो इच्छा अनुसार कतिको बाक्लो पातलो खोले बनाउने हो त्यो अनुसार हालेर मजासँग भुट्ने। अब मैले यसमा चाहिँ मनतातो पानी हालेर राम्रोसँग चलाउँदैछु ताकि यो डल्ला डुली नपरोस् भनेर हो। अब चाहिँ पाक्ने गरी उमालिसकेपछि ठ्याक्कै खानाको लागि रेडी हुन्छ। हजुरहरूले दिउँसो, बिहान, बेलुका खाना खाजा जे को रूपमा पनि खान सक्नुहुन्छ है। अनि बेलुका कहिलेकाहीँ हल्का खाएर सुत्न मन लाग्यो भने यसै गरी बनाएर खान सक्नुहुन्छ। यसलाई चाहिँ अझै मिठो बनाउनको लागि मैले हरियो फ्रेस धनियाँ चाहिँ अलि निकै हालेर सरसर चलाउँदैछु। यो बाजराको पिठोको विभिन्न परिकारहरू मध्ये आज चाहिँ मैले सबैभन्दा सजिलो परिकार बनाएर हजुरहरूलाई सेयर गरेकी छु।